अकस्मात के भइदियो भने उहाँको जानुपर्ने सिचुएसन, जुन उहाँको सिचुएसन मैले पर्सनल भएकोले अहिले यहाँ भन्न त मिलेन, तर उहाँको जानुपर्ने भइसके पछाडि चाहिँ प्रोग्राम 2 दिन अगाडि तुरुन्तै रातोरात गर्न नसकिने अवस्थामा चाहिँ गइसके पछाडि पनि गर्ने हाम्रो डिसिजन भएर गरिएको हो। त्यसमा चाहिँ के छ भने हामी जति समय उहाँ यहाँ हुनुहुन्थ्यो हाम्रो कार्यव्यस्तता यति धेरै थियो कि म पनि पोस्ट प्रोडक्सनमा बिजी थिएँ। अहिले पनि पोस्ट प्रोडक्सनको काम अन्तिम चरणमा चलिरहेको छ र त्यो लगायत हामी विभिन्न इन्टरभ्युजहरू, विभिन्न इभेन्ट्सहरूमा हामी जानुपर्ने भएकोले हाम्रो व्यस्तता एकदमै धेरै थियो र यो इभेन्ट हाम्रो प्लान भइ नै रहेको थियो। जीवनजीसँग बसेर हामीले यसको प्लानिङ गरि नै रहेका थियौँ। तर हजुर अर्को प्रश्न के थियो?
दोस्रो चाहिँ किन नायिका नेपाल हुँदाखेरि रिलिज गरिएन, उहाँ पर्यो?
किन भागिन्?
त्यसमा चाहिँ के छ भने हामी जति समय उहाँ यहाँ हुनुहुन्थ्यो हाम्रो कार्यव्यस्तता यति धेरै थियो कि म पनि पोस्ट प्रोडक्सनमा बिजी थिएँ। अहिले पनि पोस्ट प्रोडक्सनको काम अन्तिम चरणमा चलिरहेको छ र त्यो लगायत हामी विभिन्न इन्टरभ्युजहरू, विभिन्न इभेन्ट्सहरूमा हामी जानुपर्ने भएकोले हाम्रो व्यस्तता एकदमै धेरै थियो र यो इभेन्ट हाम्रो प्लान भइ नै रहेको थियो। जीवनजीसँग बसेर हामीले यसको प्लानिङ गरि नै रहेका थियौँ। तर अकस्मात के भइदियो भने उहाँको जानुपर्ने सिचुएसन, जुन उहाँको सिचुएसन मैले पर्सनल भएकोले अहिले यहाँ भन्न त मिलेन, तर उहाँको जानुपर्ने भइसके पछाडि चाहिँ प्रोग्राम 2 दिन अगाडि तुरुन्तै रातोरात गर्न नसकिने अवस्थामा चाहिँ गइसके पछाडि पनि गर्ने हाम्रो डिसिजन भएर गरिएको हो। त्यो उहाँ बस्न नखोजेर जानुभएको अथवा त्यस्तो केही पनि होइन, त्यो एउटा संयोग मात्र हो।
भनेपछि उहाँ पर्सनल कामले आउनु भएको होइन, ट्रेलर रिलिजको लागि मात्रै आउनु। तर पर्सनल काम देखिया छ मिडियाको अनुसार हेर्दाखेरि त ट्रेलर रिलिजमा नबस्नु भनेको चाहिँ
त्यसको लागि चाहिँ I think अरुनिमा लम्सालजी नै बेस्ट मान्छे हुनुहुन्छ होला एन्सर गर्नको लागि। तर म as a director, as an actor यो फिल्ममा अरुणिमाजी आउँदाखेरि चाहिँ उहाँले मलाई प्रमोसनको लागि आएको भन्नुभएको थियो र उहाँ प्रमोसनकै लागि नै प्रस्तुत हुनुभएको थियो। अब त्योभन्दा बाहेक उहाँको अरू केही रिजनहरूभित्र थियो भने मलाई थाहा भएन। त्यसको लागि चाहिँ हजुरले अरुणिमाजीलाई नै एकचोटि सम्पर्क गर्नुपर्छ होला। हजुर धन्यवाद। अर्को के थियो तपाईँको?
यति नै हो।
हस् हस्, thank you.
तपाईँसँग जानकारी थियो थिएन उहाँ उठ्दै लाग्दाखेरि भनेको अरू कुरा।
जानकारी थियो, त्यही मैले भने जानकारी उहाँले दिनुभयो, तर त्यो अन्तिम अवस्थामा थियो, हाम्रो यो इभेन्ट सार्न मिल्दैन थियो र उहाँ पनि जानलाई र बस्नलाई मिल्दैन थियो। दुइटै अवस्था लाइक नमिल्ने भइसके पछाडि चाहिँ जानै पर्यो अनि हामीले इभेन्ट पनि 2 दिन भए पनि पछि पनि गर्नै पर्यो भनेर यो इभेन्ट गरिएको हो आज। हस् धन्यवाद। Thank you रघुजी। धेरै प्रश्न भएकोले म अलिकति कहाँबाट सुरु गरौँ भयो मलाई। पहिलो त म के सम्बोधन गर्न चाहन्छु भने पहिलो प्रश्न के गर्नुभएको थियो हजुरले पहिलो प्रश्न? अब यसमा यो प्रश्नको उत्तरमा म जीवनजीले अघि मलाई भन्नुभएको एउटा कुरालाई जोड्न चाहेँ। जीवनजीले मलाई भन्नुभएको थियो कि यति राम्रो म्युजिक भिडियो बन्दै गर्दाखेरि तपाईँलाई आफ्नो अनुहार देखाउने लोभ लागेन, तपाईँले अरूलाई खेलाउनु भयो भन्नुभयो। मलाई त्यो मुहूर्त गरेर पब्लिसिटी अथवा मुहुर्तमा म देखिएर मलाई कसैले चिन्ला, म अलिकति चर्चित हुम्ला भन्ने मलाई लोभ बिल्कुलै छैन। त्यो डेफिनेटली त्यो गलत कुरा हो। मैले मुहूर्त गरेको चलचित्र सुरु गर्नलाई नै थियो र अघि मैले यो सिरिजको बारेमा भन्दै गर्दा पनि त्यो कुरालाई अलिकति प्रसङ्ग जोडेको थिएँ। यो सिरिज चाहिँ मैले ह्याप्पी डिभोर्स भन्ने चलचित्र हजुरले भन्नुभयो, ह्याप्पी डिभोर्स भन्ने चलचित्र मैले अनाउन्स गरेर त्यसमा काम सुरु गर्दा गर्दै यो एउटा प्रोजेक्टको मलाई कन्सेप्ट आइहाल्यो। अनि त्यसले गर्दाखेरि अलिकति छोटो वेब सिरिज हो, अलिकति छोटो समय लगाएर म बनाउँछु अनि त्यसपछि म मेरो माइन्ड चाहिँ ह्याप्पी डिभोर्समा स्विच गर्छु भन्दै गर्दाखेरि चाहिँ यो लामो समय लागेको हो, त्यसले गर्दा मुभीमा डिले भएको देखिएको हो। तर मेरो नेक्स्ट प्रोजेक्ट नै ह्याप्पी डिभोर्स हो र अब यस पछाडि मैले त्यसैमा गर्नेछु। हजुरको अर्को प्रश्न के थियो?
कन्सेप्ट बनाइरहँदाखेरि यसमा म पनि खेलौँ भन्ने खालको लोभ लागेन? जस्तो त बिर्जु सरलाई नै राम्रो देखाएको छ, तपाईँ आफैलाई चाहिँ लोभ लागेन? यस्तो राम्रो कन्सेप्ट।
एक्चुली रमाइलो कुरा के छ भने सुन्दर दाईले मलाई धेरै इन्सिस्ट गर्नुभएको थियो आफै खेल आफै खेल भनेर, तर मलाई चाहिँ यसमा फुल्ली डिरेक्टर भएर काम गर्नु थियो। मेरो भिजनलाई चाहिँ कुनै रूपमा पनि कम्प्रोमाइज नहोस्, म आर्टिस्ट हुँदाखेरि चाहिँ डाइभर्सन हुन्छ, मेरो कन्सेप्ट अलिकति मर्न सक्ला कि भन्ने रिस्क फिल भएर चाहिँ मैले कास्ट गरेको र कास्ट गर्दा खोज्दाखेरि पनि मैले ठ्याक्कै खोजेको जस्तो कास्टिङ भेटेपछि मात्र मैले ल बिजुलाई खेलाएर म चाहिँ एज अ डिरेक्टर नै काम गर्छु भन्ने डिसाइड गरेँ हो। लोभ लागेन मलाई, मेरै बेबी त हो नि यो भिडियो पनि। हस्, thank you.